मात्रै बस्नेहरूको लागि चाहिँ प्याकेज नम्बर 1 भन्छौँ हामीले। 2 देखि 4 जनासम्मको लागि दोस्रो प्याकेज। बिरामीको सङ्ख्या वा यससँग प्रभावित सङ्ख्या, सङ्क्रमित सङ्ख्या चाहिँ बढ्दै गइरहेको अवस्था छ। त्यसैले यो बढ्दै जाँदा
गर्दाखेरि केही युवा साथीहरू चाहिँ आवश्यक हुने कारणले गर्दाखेरि युवाको चाहिँ समन्वय गरिदिनुहोस्। तपाईँको चाहिँ यहाँनिर त्यो डायलिसिसको बिरामीलाई चाहिँ वीर हस्पिटल पुर्याउने र साथसाथै हाम्रो चाहिँ रामश्रेष्ठ
अनि दाल अनि मस्यौरा, पिठो लगायतका खाद्य वस्तुहरू हामीले वितरण गऱ्यौँ।
राहतको विषयमा चाहिँ हामीले यो वडावासी भन्दा नि हामीले चाहिँ अब
भन्नाले हामीले ग्यासको पनि उहाँहरूलाई फोन गरिदिनुहोस्, हामी कुन ठाउँ।
हामीले घर घरमा गएर फर्म भर्यौँ। जुनदेखि चौतारासम्म मेरो ठाउँ छ, त्यो ठाउँमा 115।
हजुर।
भाइरसबाट नि विपन्न परिवारहरू ज्याला मजदुरी गरिरहेको, त्यो भएर नि हाम्रो तयारी चाहिँ राम्रै छ।
तपाईँले
बूढानीलकण्ठ पार्टी प्यालेस, रुद्रेश्वर।
यसो तपाईँले सामाजिक दूरी कायम फ्रेस नेपाली अनलाइन न्युजमा
नमस्कार।
बूढानीलकण्ठ वडा नम्बर 3 ले दोस्रो चरणको राहतलाई कसरी प्रभावकारी बनाउँदैछ?
अब यो दोस्रो चरणको भन्ने चाहिँ होइन, पहिलो चरण हामीले जुन वितरण गऱ्यौँ त्यसमा चाहिँ केही चाहिँ छुटपुट भए, कसैले खबर नपाएर छुटपुट भएका छन्, कोही चाहिँ अब त्रुटिवश पनि छुटपुट भएका होलान्, कोही यहाँ नभइरहँदाखेरि छुटपुट भएका, त्यस्ता छुटपुट भएकाहरूको चाहिँ फारम भरेर यो चाहिँ अरू राहतहरू वितरण गरिएको हो।
हजुर हजुर हजुर
र यो विगतमा चाहिँ जति हामीले 780 परिवारहरूलाई हामीले वितरण गऱ्यौँ, त्यो बाहेक अहिले हामीले 406 जनाको परिवारहरूलाई हामीले वितरण गरिरहेछौँ।
हजुर।
यो प्याकेज नम्बर 1 भन्नासाथै हामीले एकजना मात्रै बस्नेहरूको लागि चाहिँ प्याकेज नम्बर 1 भन्छौँ हामीले। 2 देखि 4 जनासम्मको लागि दोस्रो प्याकेज भनेका छौँ। तेस्रो प्याकेज चाहिँ 5 वा 5 भन्दा माथिकालाई चाहिँ तेस्रो प्याकेज भनेका छौँ। यसमा चाहिँ 1 नम्बर प्याकेजमा 21 परिवारलाई हामीले दिएका छौँ। त्यसै गरेर दोस्रो प्याकेजमा 218 परिवार र तेस्रो प्याकेजमा हामीले 167 परिवारलाई चाहिँ आज हामीले वितरण गर्न गइरहेका छौँ। र यो वितरण गर्ने क्रममा हिजो विगतमा जसरी वितरण गरेका थियौँ, 4वटा ठाउँहरूमा हामीले वितरण गरेका थियौँ, 4वटा केन्द्र बनाएका छौँ हामीले। 4जना सदस्यज्यूहरूलाई चाहिँ छुट्टा छुट्टै आफ्नो आफ्नो केन्द्र बनाएर वितरण गर्न लगाएका छौँ। यो केन्द्र वितरण गर्न लगाउँदाखेरि उहाँहरूकै जिम्मेवारीमा केन्द्रहरू तोकेका छौँ। त्यो तोकिएका केन्द्रहरूमा चाहिँ पहिलो, दोस्रो, तेस्रो प्याकेजको चाहिँ वितरण गरिरहेका छौँ।
अब लकडाउनको समय एकदम बढिरहेको छ, 375 जना सङ्क्रमित भएका छन् होइन। यस्तो अवस्थामा चाहिँ वडा अध्यक्षको हिसाबले वडावासीले के भन्न चाहनुहुन्छ?
अब यसको पटक पटक हामीले भन्दै आइरहेका पनि छौँ, अनुरोध गर्दै आइरहेका छौँ, आह्वान गर्दै आइरहेका छौँ। उहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छौँ हामीले फेरि पनि।
हजुर हजुर
मुख्यतः के हो भन्नाले यो लकडाउनको अवधि यत्तिकै जेठ 20 गतेसम्म भनेर तोकिसकेको छ सरकारबाट, निर्णय मन्त्री परिषदबाट निर्णय भइसकेको छ। अझ यो बढ्न सक्ने सम्भावना त यसै छ, किनभने बिरामीको सङ्ख्या वा यससँग प्रभावित सङ्ख्या, सङ्क्रमित सङ्ख्या चाहिँ बढ्दै गइरहेको अवस्था छ। त्यसैले यो बढ्दै जाँदाखेरि हामी पनि भोलि चाहिँ प्रभावित नहोला भन्ने स्थिति रहँदैन। यो बूढानीलकण्ठ नगरपालिका पनि यसबाट चाहिँ अछुतो रहला भन्न सकिने स्थिति छैन। तपाईँले देखिसक्नु भएको छ, 12 नम्बर वडामा त्यही अवस्था भयो, आज चाहिँ सिल गरिरहेको अवस्था छ। अब भोलि यो 3 नम्बर वडामा पनि, बूढानीलकण्ठ नगरपालिकाको 3 नम्बर वडामा पनि सिल नहोला भन्न सकिँदैन। एकजना मात्रै पनि त्यहाँ देखियो भने, सङ्क्रमित चाहिँ यो कोरोना भाइरसको प्रभावित मान्छे देखियो भने भोलि यहाँ पनि सिल हुने सम्भावना छ। त्यसैले यो सिल नगराउने हो, यदि चाहिँ यसलाई चाहिँ प्रभावित नगर्ने हो भने मान्नु पर्यो नि त। अब यसको चाहिँ एन्टिभाइरस छैन, भनौँ न यो भ्याक्सिन बनेको छैन, एन्टिभाइरस भ्याक्सिन बनेको छैन, औषधि बनेको छैन। यसको अत्युत्तम उपाय भनेको नै लकडाउनलाई सफल पार्ने हो, घरभित्रै बस्ने हो, संरक्षित अब सुरक्षित साथ चाहिँ जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नु बाहेक अर्को विकल्प छैन अहिले। त्यसैले चाहिँ सबैलाई अनुरोध गर्ने यही हो, सबै घरभित्र बसौँ, सुरक्षित साथ बसौँ, आफ्नो आफ्नो तरिकाले चाहिँ रमाइलो गरेरै बसौँ, भित्र बसौँ, खानपिन गरौँ, सहयोग गरौँ, परिवारलाई सहयोग गरौँ। एउटा सबै परिवार चाहिँ एकै ठाउँमा बसेर चाहिँ रमाइलोसँगै बसौँ, सृजनात्मक कुराहरूलाई चाहिँ गरौँ, बाँकी रहेका केही कामहरू छन् भने ती कामहरू गरौँ र विभिन्न बहानामा अब पनि हामीले सचेत भएनौँ भने, एकजना मात्र प्रभावित भयो भने भइयो भने यहाँ चाहिँ अहिले जसरी यसो तरकारी किन्नलाई निस्क्यौँ भनेर भनेका छौँ, जसरी चाहिँ अलिकति खाद्यान्न किन्नलाई निस्केका छौँ भनेर भनेका छौँ, त्यो पनि नपाउने अवस्था हुनसक्छ, कर्फ्यू लाग्ने स्थिति बन्न सक्छ। त्यसैले सबैलाई म वडावासीहरूलाई म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, हामी त्यसको सामना गर्न अगाडि बढिरहेका छौँ। केही चाहियो, आवश्यक पर्यो, ढुवानी गर्नुपर्ने भयो, केही समस्या पर्यो, औषधि ल्याउनु पर्ने भयो वा बिरामी लानुपर्ने भयो, ल्याउनु पर्ने भयो, जे जे गर्नुपर्ने छ बूढानीलकण्ठ 3 नम्बर वडाको वडा अध्यक्षको हैसियतले, एउटा जनप्रतिनिधिको हैसियतले आफ्नो कर्तव्य जिम्मेवार बोध गरेर चाहिँ हामी खट्न तयार छौँ। वडा सदस्यज्यूहरू खटिराख्नु भएको छ, आफ्नो ठाउँबाट उहाँहरू पनि लागिराख्नु भएको छ, स्वयंसेवक साथीहरू धेरै साथीहरू पनि लागिराख्नु भएको छ। केही अप्ठ्यारो पर्यो भने हामीलाई जानकारी गराउनुहोस्, घरबाट बिन्ती छ बाहिर ननिस्किदिनुहोस्, किनभने भोलि सिल हुने सम्भावना चाहिँ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 पनि सिल हुने सम्भावना छ है, भोलिकै दिनमा सिल हुन्छ भन्ने ख्याल गरौँ। यो कुराहरू ख्याल गऱ्यौँ भने मात्र हामी चाहिँ यो कोरोना भाइरसबाट बच्न सक्छौँ। हामी अहिले जनप्रतिनिधिहरू जो अगुवा बनिराख्नु भएको छ, स्वयंसेवक साथीहरू, तरकारी पसलवालाहरू, यी सबैलाई चाहिँ परीक्षण गराउनुपर्छ भनेर नगरपालिकामा मैले बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को तर्फबाट चाहिँ पत्राचार गरेको छु। अब हाम्रो पनि परीक्षण गरिसकिसकेपछि को त्यसबाट चाहिँ प्रभावित भयो भने त उहाँलाई पनि क्वारेन्टाइनमा, म प्रभावित छु भने मलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्छ। त्यसको बारेमा पनि आज छलफल हुँदैछ।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
हुनुहुन्छ बूढानीलकण्ठ 3 का समाजसेवी मनोज श्रेष्ठ र वडा प्रतिनिधि बबिता रम्तेलज्यू। मनोज श्रेष्ठज्यू अहिले कतिको बिजी हुनुहुन्छ? एकदम भर्खरै मात्रै आइपुग्नु भयो, कतिजनालाई बिहान भर्खरै सेवा गरेर आइपुग्नु भयो, हातमा गन पनि लिइराख्नु भएको छ, यहाँ पनि सेवा गरिराख्नु भएको छ, कस्तो छ अहिले?
हजुर, बिहान भर्खरै हाम्रो चाहिँ वडा सदस्यज्यू बबिता रम्तेल यहीँ हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभयो कि आज हाम्रो चाहिँ राहत वितरणको कार्यक्रम छ, यो दोस्रो चरणको राहत वितरणको कार्यक्रम हो। त्यो कारणले गर्दाखेरि केही युवा साथीहरू चाहिँ आवश्यक हुने कारणले गर्दाखेरि युवाको चाहिँ समन्वय गरिदिनुहोस् भनेर भन्नुभएको कारणले गर्दाखेरि मैले 5-6 जनाको चाहिँ टोली युवा साथीहरू चाहिँ यहाँनिर मैले जम्मा गरेर राखिदिएँ। फेरि यहाँ धेरै भिड गर्ने किसिमको कुराहरू पनि छैन, त्यो कारणले गर्दाखेरि 5-6 जना चाहिँ युवा साथीलाई मैले यहाँनिर चाहिँ यहाँ अहिलेको यो राहत वितरण दोस्रो चरणको राहत वितरणको कार्यक्रममा त्यो उहाँलाई सहयोगको निमित्त यहाँनिर चाहिँ राखिदिएँ। जस्तै अहिले चाहिँ म पनि भर्खरै तपाईँको चाहिँ यहाँनिर त्यो डायलिसिसको बिरामीलाई चाहिँ वीर हस्पिटल पुर्याउने र साथसाथै हाम्रो चाहिँ राम श्रेष्ठ हुनुहुन्छ, उहाँको चाहिँ औषधि जुन जमलमा चाहिँ बाहेक अरू ठाउँमा चाहिँ नपाउने कारणले गर्दाखेरि उहाँको औषधि लिएर भर्खरै आइपुगेँ। र त्यसै गरी चाहिँ यहाँनिर चाहिँ जति पनि राहत लिन आउनुभएको छ उहाँहरूको लागि चाहिँ फिभर ज्वरो टेस्टको निमित्त मैले गन बोकेर चाहिँ उहाँहरूको चाहिँ ज्वरोको टेस्ट पनि गरिरहेको छु। र उहाँहरूलाई अनुरोध पनि मैले के गरेको छु भन्दाखेरि कुनै अहिलेको समयमा राहत वितरण त गर्नुभयो, तर कोही कोही राहत लिने नाममा चाहिँ घरसम्म बोकेर जान नसक्ने अवस्थामा कोही हुनुहुन्छन् भने मलाई सम्पर्क गर्नुहोस्, म गाडीमा राखेर उहाँको घरसम्म पुर्याउने व्यवस्था गरिदिन्छु भनेर चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु। हजुर,
अब अहिले तत्कालै के गर्दै हुनुहुन्छ? अब अहिले भर्खरै आइपुग्नु भयो, त्यत्र समाजसेवी युवाहरू पनि पठाउनु भयो, तपाईँले केही रोभरमा युवा साथी नै पठाइदिनु भयो होइन, अनि बबिताज्यूलाई के सोध्न चाहनुहुन्छ?
अब अहिले भर्खरै तपाईँको चाहिँ 125 जनाको चाहिँ नाम लिस्ट उहाँले चाहिँ सङ्कलन गर्नुभएको रहेछ। लगभग मेरो विचारमा अन्दाजी 80-90 जनाले चाहिँ लगिसक्नु भएको छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि अब पक्कै पनि यहाँनिर चाहिँ अहिलेको यो राहत भनेको जो जो त्यो यहाँनिर चाहिँ खाना लाउन नै समस्या भएको कारणले गर्दाखेरि उहाँहरू राहत लिन आउनुभएको छ। उहाँहरू एकदमै चाहिँ सभ्य तरिकाले राहत लिएर चाहिँ जानुभएको छ। अझ आउने क्रम पनि जारी नै छ। त्यस कारणले गर्दाखेरि उहाँले यो किसिमको राहत वितरणको क्रममा चाहिँ भिडभाड नगरिकन चाहिँ यहाँनिर चाहिँ सोसियल डिस्टेन्सको चाहिँ जुन किसिमको कार्य गर्नुपर्ने त्यो किसिमको चाहिँ पूर्ण पालना त्यो गरेर चाहिँ राहत वितरण गर्नुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
तिनका वडा प्रतिनिधि धनुमाया डङ्गोलज्यू,
नमस्कार,
यो आजको राहतको कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यो तपाईँको क्षेत्रमा?
मेरो यो बूढानीलकण्ठ वडा नम्बर 3 को रुद्रेश्वर चोक देउपा चोकदेखि यो एनसिएल चोकसम्म म धनमाया डङ्गोलको एरिया परेको छ।
हजुर।
यो एरियामा हामीलाई कसरी एरिया एरिया छुट्याइदिनु भएको छ हाम्रो वडा अध्यक्षले। हामी 4 जना छौँ, 4 जनालाई मुहान पोखरीदेखि चपली गाउँसम्म एउटा एउटा पार्ट छुट्याइदिनु भएको एरिया छ होइन। त्यो एरियामा चाहिँ हामीले यो राहतको लागि हामीले चाहिँ एउटा गरिब एउटा निमुखा दैनिक ज्यालादारीलाई अहिले यो देशभरि लकडाउनले एउटा ज्यालादारीलाई काम गरेर खान नपाएको अवस्थामा उहाँहरूको घरमा चुलो नबलेको अवस्थामा हामीले चाहिँ राहत अहिले कसरी वितरण गरिएको छ भने हामीले एकजना मान्छेलाई चाहिँ 5 केजी चामलसम्म दिएको छ। 5 केजी चामल र त्यसमा नुन, तेल, साबुन गरेर दाल त्यसरी दिएका छौँ। र यसमा चाहिँ 3टा पार्ट छुट्याइएको छ। एकजनालाई 1 नम्बर प्याकेज भयो, 1 देखि 4 जनासम्मकोलाई दुई नम्बर प्याकेज छुट्याइएको छ र 4 जनादेखि 10 जना, 8 जना, 6 जनासम्मकोलाई चाहिँ 3 नम्बर प्याकेजमा हामीले विभाजन गरिएको छ। त्यसरी 3टा भागमा विभाजन गरेर हामीले चाहिँ एउटा सहज रूपमा एउटा सामाजिक दूरीमा राखिएर हामीले जनतालाई अहिले राहत वितरण गर्दैछौँ। र यसमा चाहिँ हाम्रो स्वयंसेवक भाइहरू, स्वयंसेवक दिदीबहिनीहरू, आमा समूहको दिदीबहिनीदेखि लिएर स्वयंसेवक भाइहरू समेत खटाइएको छ। उहाँहरूले चाहिँ एउटा सामाजिक दूरीलाई मात्र नहेरेर अहिलेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम सामाजिक दूरीमा बस्नुपर्छ र मास्क बिना यहाँ राहत लिन नआउनुहोस्, तपाईँहरू घर बाहिर ननिस्किनुहोस् भन्ने एउटा सन्देश पनि दिँदै उहाँहरूले चाहिँ स्वयंसेवकको भूमिका निभाउनु भएको छ।
र अन्त्यमा यो लकडाउनको अवस्थामा वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
वडावासीलाई के भन्न चाहन्छु भने अहिले यो कोरोना भाइरसको महामारी फैलिएको अवस्था छ, त्यस कारणले चाहिँ नआत्तिकन धैर्यतापूर्वक आफ्नो अनुशासनमा जुन सरकारले लकडाउन गरेको छ, सरकारले गरेको यो लकडाउनलाई हामीले पालना गरेर घरभित्रै बसिदिनुहोस्। एउटा चाहिने एउटा के हो भने समस्या परे त मात्रै घर बाहिर निस्किनु होला भन्ने एउटा अनुरोध गर्दछु। र सबैजना मिलेर यो कोरोना भाइरससँग हामी एउटा लड्ने क्षमता बढाउनुपर्छ र हरस नखानु होला, एउटा आत्मबल बढाएर घरभित्रै बसिदिनु होला भन्ने अनुरोध गर्दछु।
हवस् त, धन्यवाद।
Thank you.
नमस्कार, स्वागत छ फ्रेस नेपाली अनलाइन न्युजमा।
नमस्कार।
पुनपा 3 को दोस्रो चरणको राहतको कार्यक्रम सम्पन्न हुँदै गइरहेको छ। यसलाई चाहिँ बूढानीलकण्ठ कसरी तयार गर्दैछ?
यो दोस्रो चरणभन्दा नि यो पहिलो चरणमा चाहिँ नि जुन वितरण भएको राहतमा चाहिँ छुट्नु भएको
हजुर।
जुन कोरोना भाइरसमा चाहिँ नि विपन्न परिवारहरू ज्याला मजदुरी गर्नेहरूलाई चाहिँ नि यो छुटेको परिवारलाई चाहिँ नि अहिले वितरण हुँदै कार्यक्रम छ। आज चाहिँ नि बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को चाहिँ नि 4 ठाउँबाट एउटा चौतारा, सेकेन्डमा बूढानीलकण्ठ पार्टी प्यालेस, थर्डमा रुद्रेश्वर चोक, फोर्थमा चाहिँ नि हाम्रो ध्रुवतारा स्कुलबाट रात बाँड्ने कार्यक्रम भइरहेछ अहिले।
हजुर। यसपछि कस्तो छ नगरको तयारी, कस्तो भइरहेको थियो?
यसमा नगरको तयारी राम्रै छ, किनभने हामी कर्मचारी, जनप्रतिनिधि, स्वयंसेवकहरू चाहिँ नि दिनरात नबनिकन खटिरहेका छौँ।
हजुर।
त्यो भएर नि हाम्रो तयारी चाहिँ नि राम्रै छ।
तपाईँले अहिले मैले देखिरहेको छु, तपाईँ चारैतिर घुमिराख्नु भएको छ, चारैवटा ठाउँहरूमा वितरण भइरहेछ, कतिको प्रभावकारी बनाउँदै तपाईँको भूमिका कस्तो छ?
मैले चाहिँ नि अब कर्मचारीको तर्फबाट चाहिँ नि सकेसम्म राम्रो गरौँ, विपन्न परिवार ज्याला मजदुरी चाहिँ नि नछुटुन्, कोही भोको नबसुन्, भोको पर्न नपरुन् भन्ने हिसाबले चाहिँ नि त्यो अनुसारले नै खटेर लागेर गइरहेको छु म चाहिँ नि।
अहिले दोस्रो चरणमा चाहिँ अहिलेको कतिजना चाहिँ लाभान्वित हुँदैछन्, कतिजनालाई वितरण गर्दै हुनुहुन्छ?
अहिले दोस्रो चरण भने छुटमा चाहिँ नि हाम्रो बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 3मा चाहिँ नि 406 जनालाई चाहिँ नि आज रात वितरण हुँदैछ।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
3मा दोस्रो चरणको राहतको कार्यक्रम सम्पन्न हुन गइरहेको छ आज। यसलाई बुढापा 3को एउटा प्रतिनिधिको हिसाबले कसरी व्यवस्थापन गर्दै आउनुभएको छ?
नमस्कार। हामीले चाहिँ नि यस्तो भयो कि पहिलो राहत हामीले घर घरमा गएर फर्म भर्यौँ, जुन मुख्य अब विपन्न एकदम परिवार विपन्न परिवारहरूको राहतको लागि हामीले फर्म भर्दै गयौँ घर घरमा गएर। अनि उहाँहरूले भरेकोमा हामीले पहिलो लटको दियौँ। अनि दोस्रो लटमा उहाँहरू फेरि नपाउने हुनुहुन्छ, कोही छुटेकोहरू हुनुहुन्छ, छुटेकोलाई नि हामीले दिनपर्छ भन्ने धारणा राखेर हामीले फेरि घर घरमा गएर एकदम नाजुक अवस्था हुनेहरूलाई त हामीले जताबाट हुन्छ जे गरी हुन्छ मिलाएर पनि दिइरहेको पनि छौँ।
हजुर
फेरि अहिले पनि हामीले घर घरमा गएर पनि फर्म भरेर अहिले 115 जना छ यो मेरो ठाउँमा, जुन मुखे देउवा चोकदेखि चौतारासम्म मेरो ठाउँ छ, त्यो ठाउँमा 115 जना अहिले छ भने पहिला लटमा मेरो 321 जनाको हाराहारी थियो, त्यतिजनालाई दियौँ।
हजुर हजुर हजुर
अब पनि हामीले त्यस्तै खाना नपाउने एकदम विपन्न परिवारको भेट्यो भने, सुत्केरी अवस्था त्यस्तोलाई भेट्यो भने हामी अझै पनि दिन सक्ने क्षमता गरेर कुनै काम हामी गर्छौँ भनेर हामी अगाडि बढ्छौँ।
हजुर। समयमा वडा प्रतिनिधिको हिसाबले वडावासीलाई के भन्न चाहनुहुन्छ?
लकडाउनको समयमा वडावासीहरूलाई के भन्न चाहन्छु भने सक्दोभर बाहिर ननिस्किनु, तपाईँहरूको लागि जे जति जस्तो दुःख गर्नु पऱ्यो नि हामी छौँ।
हजुर,
हामी जनप्रतिनिधि पाँचजना, हामी जनप्रतिनिधि, हामी जहाँ गएर हुन्छ जसरी हुन्छ तपाईँहरूको लागि हामी सहयोग गर्ने हामी छौँ। हजुरहरू सक्दोभर बाहिर निस्केर हुलदङ्गामा नहिँड्नु होला, धेरै हुलमुलमा धेरै उयो गरेर नहिँड्नु, धेरै बाहिर फेर ननिस्किरहनु। तरकारीहरू चाहिएमा, ग्यासहरू चाहिएमा, कुनै समस्या परेमा हामीलाई सम्पर्क राख्नु, हामी जुन ठाउँमा पनि जान तयार छौँ।
हवस् त, धन्यवाद।
धन्यवाद।
बूढानीलकण्ठ 3मा रहेको बिलिभर स्टोन चर्चका प्रमुख हुनुहुन्छ यहाँनिर। तपाईँले यो लकडाउनको समयमा के कसरी जनतालाई सेवा प्रदान गर्दै हुनुहुन्छ अहिले?
अहिलेको विश्वव्यापी महामारी कोभिड-19 को मार हामी लगायत विश्वभरिका मानिसहरूले खेपिराखेका छन् र यो बेलामा हामी चाहिँ कोही पनि चुप लागेर बस्नु हुँदैन। हामी सामाजिक प्राणी हौँ। तसर्थ मैले एउटा नारा पटक पटक भनिआएको छु, यदि म बाँचेर जगत मऱ्यो भने म बाँच्नुको कुनै पनि अर्थ छैन। त्यस कारणले गर्दा हामी सबैजना बाँच्नुपर्छ। हामी सबैजना मिलेर बाँच्यौँ भने न बल्ल जगतको एउटा खास सुन्दरता देखिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई मध्यनजर गर्दै बिलिभर्स इस्टर्न चर्चले लकडाउन भएको केही समय यतादेखि नै निरन्तर रूपमा जसरी बिरामीहरूलाई पुर्याउने सेवा होस्, चाहे खाद्यान्न वितरण गर्ने कुरा होस्, चाहे चाहिँ नि सुत्केरी गर्भवती महिलाहरूलाई चाहिँ नि पौष्टिक आहार दिने कुरामा होस्, चाहे चाहिँ सरसफाइको क्षेत्रमा होस्, चाहे जनचेतनामूलक कार्य गर्ने कुरामा होस्, हामी चाहिँ रात दिन लागिराखेका छौँ र आउने दिन पनि लागिराख्नेछौँ। र चाहे हामीले चाहिँ केही समय अगाडि 60 जना परिवारलाई चाहिँ नि प्रत्येक परिवारले एक बोरा चामल अनि दाल अनि मस्यौरा पिठो लगायतका खाद्य वस्तुहरू त हामीले वितरण गऱ्यौँ। र त्यो सँगै अब यहीँ वडामा अहिले बुनपा 3कै यो विभिन्न ठाउँमा हात धुनको लागि भनेर 500 लिटरको पानी ट्याङ्की पनि हामीले सहजीकरण गरेर त्यहाँनिर अब केही भोलि नै हामीले त्यो वितरण गरेर राख्दैछौँ। र केही समय पछाडि फेरि अर्को 30 परिवारको लागि भनेर हामीले राहत वितरण गर्ने तयारी गरिराखेका छौँ। त्यो सँगसँगै व्यक्तिगत रूपमा हाम्रा मनकारी साथीभाइहरूले तपाईँ त्यहाँ सेवा गर्दै हुनुहुन्छ, हामी पनि सहायता गर्न तयारी छौँ है भन्ने उहाँहरूको इच्छा अनुसार उहाँहरूले पठाएको सहयोगलाई पनि हामीले एक ठाउँमा राखेर यसरी वितरण गरेर मानवीय सेवामा हामी लागिराखेका छौँ। र यी सबै कुरा गर्दै गर्दाखेरि चाहिँ हामी एक्लै गरिराखेका छैनौँ, स्थानीय जनप्रतिनिधि र वडासँग समन्वय गरेर नै सबै कुराहरू गरिराखेका छौँ र सबैको साथ र सहयोग पनि मिल्दै आइराखेको।
हवस् त, धन्यवाद। बूढानीलकण्ठ 3 वडा नम्बर 3 का जनप्रतिनिधि विमला श्रेष्ठ नेउपानेज्यूसँग सानो कुराकानी गर्न गइरहेका छौँ। यो अहिले राहतको सम्बन्धमा तपाईँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ बूढानीलकण्ठ 3को तर्फबाट?
हस्, नमस्कार। राहतको विषयमा चाहिँ हामीले चाहिँ यो विश्व रोइरहेको बेला छ अहिले होइन, विश्व कोरोनाले चाहिँ नेपाल मात्रै नभइकन विश्व रोइरहेको बेलामा हामीले बसेर वडा अध्यक्षसँग छलफल गऱ्यौँ होइन। पहिलो राहत चाहिँ हामीले अलि अगाडि दिइसकेका छौँ। अनि दोस्रो राहतको लागि चाहिँ फेरि सबै जनताको आह्वान, जनताको आवाज चाहिँ सबैको चाहिँ हामीले सुन्यौँ होइन। सुनिसकेपछि उहाँहरूले चाहिँ पहिलो दिएकै राहत सिद्धियो, हामीले त एकचोटि नै भर्न पाएको छैन भन्ने जनताहरू धेरै आइपुग्नु भयो होइन।
त्यस कारणले चाहिँ हामीले यो वडावासी भन्दा नि हामीले चाहिँ अब पत्र पत्रिकामा हेर्दा चाहिँ आफ्नो मान्छेहरूलाई दियो भन्ने धेरै गुनासो छ, तर हामीले आफ्नो मान्छे यहाँ घरवालाले कसले पनि ल्याएको छैन, सबै जिल्लावासीहरूले लिनुभएको छ होइन, उहाँहरूलाई सुविधा दिएका छौँ।
हजुर,
यहाँको बासिन्दाले त जिन तिन हामी घर घर गएर हेर्दाखेरि यहाँको बासिन्दाले त जसोतसो खाइराख्नु भएको छ। त्यस कारणले हामीले चाहिँ धेरै चाहिँ जिल्लावासीहरूलाई दिएका छौँ। र हाम्रो अध्यक्षज्यूले चाहिँ फेरि के गर्नुभएको छ, हामी यो 3 नम्बर वडाबाट चाहिँ के गर्नुभएको छ भने 4वटा गाडी हाम्रो बिरामीलाई पनि हाम्रो चाहिँ निःशुल्क गाडी छ। अनि त्यो प्लस फेरि हाम्रो मनोज श्रेष्ठ भाइले चाहिँ होइन सुत्केरीदेखि लिएर चाहिँ हरेकलाई जस्तो अहिले हामीले राहात वितरण गरिरहेका छौँ। राहात वितरण गर्दाखेरि चाहिँ भाइले चाहिँ के अरे कुनै अशक्त त्यो बोरा बोक्ने मान्छे छैन भने पनि होइन उहाँले चाहिँ म पुर्याइदिन्छु है दिदी भनेर उहाँले सहयोग गरिराख्नु भएको छ। हामीले चाहिँ यसरी धेरै हामीले चाहिँ दिनरात नभनिकन अहिले चाहिँ लकडाउनको बेलामा बाहिर ननिस्क भनेर विश्वले भनिराखेको बेलामा पनि हामी निस्केर चाहिँ जनताको सेवा गरिरहेका छौँ होइन। अब यो चाहिँ अब हाम्रो यो बेला पनि हो, गर्नु पनि पर्छ, तर आफ्नो हामी बाहिर निस्किन्छौँ, हामी चाहिँ रोग बोक्नु परे पनि हामी बाहिर निस्किन्छौँ, तपाईँ घर घरमा बस्नुहोस् भनेर हामीले घर घरमा गएर फर्म भरेर आएर यति सुविधा दिए जस्तो लाग्छ। जनताले जे जस्तो छ चित्त बुझाइदिनुहोस् होइन, नभएको कुरामा चाहिँ आउनुहोस्, गुनासो राख्नुहोस्, फेरि हामीलाई गुनासो राख्नुहोस्, त्यसमा के कसो हुन्छ अध्यक्षज्यूसँग बसेर फेरि तपाईँहरूको समस्या समाधान गर्नलाई चाहिँ मन्जुर छु।
जस्तो आजको यो राहत कार्यक्रममा कति परिवारलाई राहात वितरण गर्दै हुनुहुन्छ?
हजुर, धन्यवाद तपाईँलाई। योभन्दा अगाडिकोमा चाहिँ हामीले 130 जनालाई दिएको थियौँ होइन। अहिलेको चाहिँ हामीले चाहिँ 100 जनालाई दिँदैछौँ होइन। यो दोस्रो राउन्ड चाहिँ 100 जनालाई दिँदैछौँ होइन। यो के अरे प्याकेज नम्बर 3 को चाहिँ हामीले चाहिँ 39 प्याकेट दिँदैछौँ, अलिकति आएन। अनि यो प्याकेज नम्बर उसको 53 प्याकेट दिँदैछौँ। अनि एकजना व्यक्तिको चाहिँ हामी आठजनालाई दिँदैछौँ होइन। यसै गरेर पहिलाको पनि त्यही 130 जना दिएर अनि अहिले चाहिँ यो दोस्रो प्याकेजको चाहिँ 100।
र अन्त्यमा बूढानीलकण्ठ 3 का वडाध्यक्ष, यहाँका जनप्रतिनिधिहरू, साथसाथै समाजसेवीहरू, यहाँका सङ्घ संस्थाहरूले कस्तो भूमिका खेलेको देखिन्छ?
यहाँको यो वडा नम्बर 3 को भन्न पर्दाखेरि हरेक सङ्घ संस्थाहरू चाहिँ काम पर्दाखेरि चाहिँ सबै बाहिर निस्किदिनुहुन्छ होइन। अब सूचना त दिनै पर्ने हुन्छ, सूचना नदिकन त कोही निस्किँदैन। ल है बाबुहरू यस्तो छ, नानी यस्तो छ भन्यो भने हर सङ्घ संस्था आएर चाहिँ एकदम उनीहरूले हृदयदेखि चाहिँ सहयोग गर्नलाई सबै तयार हुनुहुन्छ। यहाँको धेरै सहयोग पनि पाइरहेका छौँ। धेरै हामीले भनेको नाइनास्ती छैन, जहाँ जाउँ जसो जाउँ गाडी यस्तो छ उस्तो छ भने पनि गाडी साडी सबै लिएर आइपुग्नुहुन्छ, कुनै समस्या छैन। बिरामी भए पनि जहाँबाट निस्किलिनुहुन्छ। सङ्घ संस्थाले धेरै कामहरू,
वडा अध्यक्षको भूमिका कस्तो छ?
वडा अध्यक्षको भूमिका धेरै राम्रो, धेरै राम्रो छ।
हवस् त, धन्यवाद।
हजुर, हस् हस् हस्, नमस्ते।
तिनका सुधार समूह बूढानीलकण्ठ सुधार समूहका अध्यक्ष जीवन थापा विगत लामो समयदेखि सामाजिक सेवामा खटिरहनु भएको छ। के कस्तो छ जीवन सर आजको यो राहत सम्बन्धमा?
यो आजको छुटपुट राहत दिएको हामीले 4 ठाउँमा दिएको छौँ। एउटा बूढानीलकण्ठ चौतारा, बूढानीलकण्ठ पार्टी प्यालेस, रुद्रेश्वर चोक र चपली द्रोतार स्कुलमा हामी राहत छुटेको राहत दिँदैछौँ। त्यसको लागि अब हामीले सामाजिक दूरी कायम गरेर राहत दिएको छौँ र यहाँ हामी प्रहरी, प्रेस, हाम्रो नेताहरू सब यहाँ बसेर राम्रोसँग वितरण गरिरहेको छौँ।
यस्तो तपाईँले सामाजिक दूरी कायम गर्न एकदम बिहानदेखि खटिराख्नु भएको छ होइन? के कस्तो सामाजिक दूरी कायम भइरहेछ?
यो हामीले सकेसम्म हामीले सामाजिक दूरी 3-3 मिटरकोमा राखेका छौँ र छिटपुट अलिअलि त भनिहाल्छ र हामी सामाजिक दूरी चाहिँ कायम गरेर वितरण गरिरहेको छौँ।
म यो लकडाउनको समयमा के भन्न चाहनुहुन्छ?
लकडाउनको समयमा हामी छुटपुट राहत लिनेहरू राम्रोसँग राहत लिएर जानु होला। तपाईँलाई फेरि पनि पछि त्यस्तै आवश्यक परेको खण्डमा हामीले बोलाउनेछौँ, दिनेछौँ र घरमै बसौँ, सुरक्षित बसौँ। र हामीले तपाईँहरूलाई के पर्यो भने हामी मनोज भाइ हुनुहुन्छ, उहाँ गाडीले बिरामी लाने ल्याउने गर्नुहुन्छ। तपाईँलाई त्यस्तो समस्या पऱ्यो भने मनोज भाइलाई सोधेर तपाईँहरूले बिरामीलाई लाने ल्याउने र औषधि वितरण सुद्धा गरेको छौँ।
हवस्, धन्यवाद।
धन्यवाद।